मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, अब एकैछिनपछि बाइबल अध्ययन गर्नेछौं। आशा र विश्वास गर्दछौं निश्चय नै यसद्वारा आशिषित हुनुहुनेछ। त आउनुहोस्, मनको तयारी र प्रार्थनाको वातावरणमा परमेश्वरको वचन अध्ययन गरौं।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार साथै जय मसीह। मित्र, आज हामी परमेश्वरको वचन अध्ययन प्रेरित 27 अध्याय 13 पददेखि 44 पदबाट अध्ययन गर्न गइरहेका छौं। अघिल्लो दिनमा हामीले देख्यौं कि पाउलको रोममा समुद्र यात्रा, किनकि पाउलले रोममा सम्राट सीजर कहाँ अपील गरेका थिए। त्यसकारण कुनै पनि हालतले पाउल रोममा जानु पर्दथ्यो। र हामीले यो पनि देख्यौं कि जहाजमा पाउल र अन्य कैदीहरू पनि थिए र पाउल र अन्य कैदीहरू जुलियस नाम गरेको कप्तानको जिम्मामा थिए। सबभन्दा पहिले हामी देख्छौं कि तिनीहरू एसिया भन्ने एउटा प्रदेशमा जाने जहाजमा चढेर यात्रा गरे र तिनीहरू साइडन भन्ने सहरमा रोकिए, जुन आधुनिक लेबनानको किनारमा रहेको सहर साथै बन्दरगाह थियो। त्यसपछि जहाजमा चढेर आधुनिक टर्कीको माइरा भन्ने सहरमा आइपुगे। अब त्यो पहिलो जहाज रोममा नजाने भएकोले माइरामा तिनीहरू मिश्र देशको प्रख्यात बन्दरगाह अलेक्जेन्ड्रियाबाट रोममा जाने एउटा जहाज भेटाएर त्यसमा चढे। अनि 27 अध्यायको पद 38 अनुसार त्यस जहाज गहुँ लाँदै थियो। अब बतास उल्टो दिशाबाट आएको कारणले तिनीहरूको जहाज अघि बढ्नलाई अप्ठ्यारो भयो। बल्ल बल्ल तिनीहरू क्रेटको दक्षिणी किनारमा पुगे। क्रेट चाहिँ ग्रीसको दक्षिणपट्टि रहेको एउटा ठूलो टापु हो। त्यो असुहाउँदो बतासले गर्दा तिनीहरू ज्यादै अबेर भइसकेका थिए। हिउँदे महिनामा भूमध्य सागरमा समुद्र यात्रा गर्नु एकदम खतरनाक कुरा थियो। त्यसकारण पाउल एउटा अनुभवी यात्री भएकोले तिनले अब जाडो नसकुन्जेलसम्म समुद्र यात्रा नगर्ने सल्लाह दिए। जहाज, माल सामान र त्यहाँ चढ्ने मानिसहरूलाई समेत नोक्सान हुन्छ भन्ने पाउलले अन्दाज गरे। तर कप्तानले पाउलको कुरा भन्दा जहाजको चालक र मालिकलाई बेसी पत्यार गरे। साथै सुन्दर भन्ने बन्दरगाह सानो भएकोले जाडो याम त्यहाँ काट्न असुविधा भएकोले जहाजका धनी र चालकले अलि पश्चिमतिर रहेको फोनिक्स नाउँ भएको ठूलो बन्दरगाहसम्म पुग्ने निश्चय गरे। आगे हामी देख्छौं कि समुद्रमा आँधी उठ्दछ। आउनुहोस्, प्रेरित 27 अध्याय 13 र 14 पद पढ्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखिएको छ, औ जब दक्षिणी बतास मधुरसँग चल्न थाल्यो तब तिनीहरूको मतलब सिद्ध भयो सम्झेर लंगुर निकालेर क्रेटतिर टाँसिँदै किनार किनार लागेर जान थाले। तर थोरै बेरपछि उत्तर पूर्वी तुफान उठ्न लाग्यो। मित्र, यो जाडो याम वा हिउँदको समय थियो र यो आँधी तुफानको समय थियो। यो तुफानको हावा थियो र यो नै आँधी तुफानमा पाउल र अन्य व्यक्तिहरू चढेको जहाज फसेको थियो। अहिले म यहाँ केही चाखलाग्दो कुराको टिप्नलाई रोकिन चाहन्छु। तपाईलाई यादै होला कि जब पाउल एफिससमा थिए, जुन सुसमाचारको लागि विजयको समय थियो, उसले रोममा जान अति नै उत्कट इच्छा प्रकट गरेका थिए। यो उसको हृदयको महान चाहना र लालसा थियो। प्रेरित 19 अध्याय 21 पदमा भनिएको छ, यति भइसकेपछि यरूशलेम जानलाई म्यासिडोनिया र अखैयाको बाटो भएर जाँदा म त्यहाँ पुगेपछि मैले अवश्य रोम पनि हेर्नु परेको छ भन्ने कुरा हृदयमा ठहराए। यरूशलेममा पाउलको निम्ति अन्धकारको घडी आयो। यो यस्तो देखिन्थ्यो कि मानौ उसले कहिले पनि रोम देख्न पाउने छैनन्। त्यस अति नै अन्धकारमय, निराशमय र हारको घडीमा परमेश्वर तिनी कहाँ पुनः निश्चय दिलाउन प्रकट हुनुभयो। प्रेरित 23 अध्यायको 11 पदले भन्छ, औ त्यही रात प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पाउल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा साक्षी दियौ, त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ। प्रभुले पाउललाई पुनः निश्चय गरिदिनुभयो कि तिनी रोममा जानेछन्, चाहे जस्तो सुकै परिस्थिति तिनीमाथि किन नआओस्। आगे पद 15 देखि 18 मा भनिएको छ, औ जब जहाज त्यसको फेला पर्यो, त्यस तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौं। औ क्लाउदा भन्ने एउटा सानो टापुको आडपछि पुगेपछि हामीले कठिनसँग जहाजलाई आफ्नो तहमा ल्याउन सक्यौं। औ त्यो उठाएपछि तिनीहरूले जहाजलाई अनेक उपायले मन्दिरबाट बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र ती आफै हुत्तिँदै गए। अब हामी आँधीबाट ज्यादै उचालिने र पछारिने भएका हुँदा भोलिपल्ट तिनीहरूले जहाजका माल सामान फ्याँक्न थाले। तिनीहरू अहिले भूमध्य सागरमा क्रेटको टापुबाट पश्चिमतिर धकलिँदै थिए। यस्तो देखिन्थ्यो कि तिनीहरू चढेको जहाज क्रेटको दक्षिणपट्टिको क्लाउदा भन्ने एउटा सानो टापुमा विध्वंस हुनेछ। तिनीहरूले आफ्नो जहाज जतातिर हावा बहन्छ त्यतै जान आफ्नो जहाज छोडिदिनु परेको थियो। तिनीहरूले जहाजलाई हलुङ्गो पार्न त्यहाँका केही माल सामानहरू फ्याँके। पद 19 मा भनिएको छ, अनि तेस्रो दिन तिनीहरूले आफ्ना हातले जहाजका सामानहरू मिल्काइदिए। मित्र, जहाजलाई हलुङ्गो पार्नको निम्ति त्यहाँ भएको सामानहरू फ्याँकिदिए। अनि 20 पदमा भनिएको छ, औ धेरै दिनसम्म न त घाम न ताराहरू केही देखा परेका थिए र ठूलो तुफानले सेटिएर हाम्रो बाँच्ने आशा हरायो। मित्र, त्यो आँधी तुफान अति नै भयानक डरलाग्दो खालको थियो। वास्तवमा तिनीहरूले सोचे कि अब त्यहाँबाट जीवित उम्कन कति पनि सम्भव छैन। अनि त्यस आँधी तुफानमा प्रभुको आवाज पाउलको मुखबाट सुनियो। तुफान, आँधी र समुद्रको छालहरूको 15 दिनपछि जहाजमा चढ्ने मानिसहरूले सोचे कि तिनीहरू अब बाँच्ने छैनन्। तिनीहरूले बाँच्ने आशा गुमाए। तर पाउल कहाँ प्रभु प्रकट हुनुभयो र उसलाई पुनः निश्चय दिलाउनुभयो कि तिनी निश्चय नै रोममा जाने नै छन्। यस भरोसासँग पाउल अन्य व्यक्तिहरूको अगाडि उभिन्न योग्य भए। आगे पद 21 देखि 26 सम्म भनिएको छ, औ तिनीहरूले धेरै दिनसम्म नखाई बसेका हुनाले पावलले तिनीहरूका बीचमा उभिएर भने, हजुर हो, तपाईहरूले मेरो कुरा सुनेर क्रेटबाट जहाज नचलाएको भए त यो खतरा र नोक्सानीबाट फाइदा उठाउन सक्नुहुन्थ्यो। अब म तपाईहरूलाई सल्लाह दिन्छु कि प्रसन्न चित्तको हुनुहोस्, किनभने जहाज बाहेक अब तपाईहरूमा कुनै मानिसको ज्यानमा केही हानि हुने छैन। किनभने जुन परमेश्वरको म हुँ र जसको सेवा गर्दछु, उहाँकै एक दूत आज राति मलाई यसो भनेर मेरो नजिक खडा भए, हे पावल, नडराऊ, तिमी सिजरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैलाई परमेश्वरले तिमीलाई बक्सनेछ। त्यसकारण हे हजुर हो, प्रसन्न चित्तको हुनुहोस्। म परमेश्वरमा विश्वास गर्दछु औ मलाई जस्तो बताएको छ त्यस्तै हुनेछ। तापनि हामी कुनै एउटा टापुमा पार्नै पर्छ। मित्र, तपाई बुझ्न सक्नुहुन्छ कि त्यस आँधी तुफानको जकटमा फसेको जहाजमा यात्रा गर्ने सम्पूर्ण व्यक्तिहरूको निम्ति यो निश्चय नै महान सान्त्वना र उत्साहको वचन थियो। यहाँ पावलको सुन्दर गवाहीको सुन्नुहोस्। भन्छन्, किनभने जुन परमेश्वरको म हुँ र जसको सेवा गर्दछु, उहाँकै दूत आज राति मलाई यसो भनेर मेरो नजिक खडा भए। मित्र, उसको विश्वास र भरोसा परमेश्वरमा थियो। आगे भन्छन् पद 25मा, त्यसकारण हे हजुर हो, प्रसन्न चित्तको हुनुहोस्, म परमेश्वरमा विश्वास गर्दछु औ मलाई जस्तो बताएको छ त्यस्तै हुनेछ। यो कुरा पावललाई प्रकट गरिएको थियो कि तिनीहरू कुनै एक टापुमा पर्नेछन्। हामी पछिबाट यो थाहा पाउँछौ कि त्यो टापु मेल्टा भन्ने टापु थियो, जुन बिल्कुल सिसिलीको दक्षिण भागमा थियो। यसरी हामी देख्न सक्छौ क्रेटको टापुबाट भूमध्य सागरको समुद्र यात्रा गरेर काफी दूरीको यात्रा तिनीहरूले गरे। आगे पद 27मा भनिएको छ, तर जब चौधौं रात भएथ्यो र एड्रिया समुद्रमा हामी यताउता भइरहेथ्यौं, तब आधा राततिर माझीहरूले कुनै देशको नजिक पुगेको अनुमान गरे। एड्रिया समुद्र इटाली र म्यासिडोनिया वा ग्रीसको बीचमा पर्दछ। त्यहाँ हुँदा चालकहरूले हामी कुनै देशका नजिक आइपुगेका छौं भन्ने चाल पाए। तिनीहरूले जग्गा देख्न सकेनन्, तर सायद किनारमा छाल बजिरहेको तिनीहरूले सुन्न सके। समुद्रको गहिराई नापेर 30 मिटर मात्र पत्ता लगाएपछि कुनै देश नजिक हुनुपर्छ भन्ने निश्चित थाहा भयो। 28 र 29 पदमा भनिएको छ, र गहिराई नापेर हेर्दा तिनीहरूले 40 गज पत्ता लगाए र अलि पर गएर फेरि गहिराई नाप्दा तिनीहरूले 30 गज पत्ता लगाए। औ कुनै एउटा चट्टानमाथि बज्रन पुगाउला भन्ने डरले तिनीहरूले जहाजको पछाडितिरबाट 4वटा लंगुर खसाले र उज्यालो नहुन्जेल कुरेर बसे। रात अझै बाँकी थियो। किनारका ठूला ठूला चट्टानमाथि बज्रला भन्ने चालकहरूलाई डर भयो। त्यसकारण तिनीहरूले जहाजलाई रोक्न 4वटा लंगुर खसाले। बिहान उज्यालो भएपछि चट्टानहरू कता कता छन् भन्ने थाहा पाएर किनारको नजिकमा पुग्न सजिलो हुन्थ्यो। अनि 30 र 31 पदमा भनिएको छ, तर जब माझीहरू जहाजका अघिल्तिरबाट लंगुर खसाल्ने बहानाले समुद्रमा डुङ्गा झारेर भाग्न आँटेथे, तब पावलले कप्तान र सिपाहीहरूलाई भने, यिनीहरू जहाजमा रहेनन् भने त तपाईहरू बाँच्न सक्नुहुने छैन। मित्र, हेर्नुहोस्, ती चालकहरू जहाजलाई छोड्न प्रयास गरिरहेका थिए। तिनीहरूले यस्तो अभिनय गरे मानौ तिनीहरू लंगुर खसालिरहेका छन्, तर वास्तवमा तिनीहरू भाग्नलाई आँटेका थिए। तिनीहरूले त्यो डुबिरहेको जहाजलाई छोडेर भाग्न लागिरहेका थिए।
तिनीहरूले केही त्यस्तो काम गरिरहेका छन् जुन तिनीहरूले गर्नु हुँदैन थियो। पावल कप्तानलाई भन्छन् कि जहाजमा हुने सबैको सुरक्षाको लागि सबैजना जहाजमै रहनु पर्दछ। पावलले आफ्नो विश्वास र भरोसा परमेश्वरमा लगाएका छन्। ओ परमेश्वरको वचनमा विश्वास र भरोसा गर्ने काम कति सुन्दर कुरा हो। परमेश्वरको दूतले पावललाई भन्नुभयो कि तिनी र त्यहाँ भएका सबैजना बाँच्नेछन्, तर तिनीहरू आफ्नै तरिकामा र आफ्नै उपायमा बाँच्न सक्ने छैनन्। तिनीहरू परमेश्वरको मार्ग र तरिकाद्वारा बाँच्नु पर्छ र बाँच्नेछन्। अनि तिनीहरूको निम्ति परमेश्वरको त्यो तरिका जहाजमै रहनु पर्दथ्यो। मित्र, यो चाहिँ तिनीहरूले त्यस जहाजमै उहाँले बचाउन सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न पर्ने कुरा थियो। यदि तिनीहरू बाँच्नलाई तमाम कुरा आफ्नो हातमा राख्छन् भने बाँच्ने छैनन्। पावलले तिनीहरूलाई भनेका थिए कि उसले परमेश्वरमा विश्वास गर्दछन् अनि उसले तिनीहरूलाई भन्छन् कि यदि तिनीहरू बाँच्न चाहन्छन् भने सबैजना जहाजमा रहनु पर्नेछ, किनकि प्रभुले पावललाई त्यो भन्नुभएको थियो। अनि 32 पदमा भनिएको छ, तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटेर त्यो तल खसालिदिए। पावलले ती केही चालकहरू भागिरहेको कुरा कप्तानलाई सूचना दिए। त्यो कप्तान अहिले पावलको कुरा सुन्न आरम्भ गरिरहेका छन्। उसले सिपाहीहरूलाई आज्ञा दिए र ती चालकहरू उम्कन नसकुन् भनेर सिपाहीहरूले त्यो डुङ्गाको डोरी काटेर त्यसलाई छोडिदिए, किनभने हरेकजना जहाजमा हुनलाई आवश्यक थियो। 33 र 34 पदमा भनिएको छ, अब उज्यालो हुने बेलामा पावलले यसो भन्दै खान भनी तिनीहरूलाई बिन्ती गरे, तपाईहरूले केही नखाइकन पर्खेर उपवास बस्नुभएको आज 14 दिन भइसक्यो। यसकारण केही भोजन गर्नुहोला भनी म तपाईहरूलाई बिन्ती गर्दछु, किनकि यो तपाईहरूको हिफाजतको लागि हो, किनभने तपाईहरूमध्ये कसैको टाउको एउटा केस पनि नष्ट हुने छैन। तिनीहरू 14 दिनदेखि उपवास बसेका थिए। अहिले पावल तिनीहरूलाई केही खानेकुरा खानलाई बिन्ती गर्छन्। यो स्पष्ट छ कि तिनीहरू सबै उपवास बसेका थिए। अन्य जातिहरू उपवास बसे किनभने तिनीहरू मर्नेछौँ भनी डराएका थिए। पावल र अन्य क्रिस्चियनहरू यस कारणले उपवास बसे किनकि यो तिनीहरू प्रभुको निम्ति गरिरहेका थिए। अहिले तिनीहरूको कुनै देशको नजिकमा आइपुगेका छन् र तिनीहरू सबैलाई किनारमा आइपुग्नलाई शक्ति र तागतको आवश्यक छ। 35 पदमा भनिएको छ, अब यति भनेर तिनले रोटी दिए र सबैका सामु परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। पावल सबैको उपस्थितिमा परमेश्वरलाई धन्यवाद दिए। यो फेरि हामी देख्छौं कि पावलको सुन्दर गवाही हो। यो पावलको रोमतिरको सफल यात्रा हो। सम्भवत तपाई भनिरहनु भएको होला, यो त मलाई त्यति सफल यात्रा देखाइ पर्दैन त, बरु मलाई यो पो सुनाइ पर्दछ कि उनी परमेश्वरको इच्छा बाहिर छन्। अह मित्र, पावल परमेश्वरको इच्छाको बाहिर छैनन्। तपाईलाई यादै होला कि एउटा घटनाको जुन सुसमाचारको पुस्तकमा उल्लेख भएको छ, जब प्रभुले आफ्नो चेलाहरूलाई एक रातमा डुङ्गामा चढाएर गालिल समुद्रको पारी पठाइदिनु भएको थियो। सायद तपाईलाई यो घटनाको याद होला। उहाँले तिनीहरूलाई पारीपट्टिको अर्को किनारमा जान भन्नुभयो र आधी बाटोमा समुद्रमा एक्कासी तुफान छाल उठ्न थाल्यो। अहिले मलाई यो नभन्नुहोस् कि येशूले त्यो आइरहेको आँधी तुफानको बारेमा जान्नुहुन्न थियो वा उहाँलाई थाहा थिएन। उहाँले जानबुझमा तिनीहरूलाई आँधी तुफानको बीचमा पठाउनुभयो। उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले आँधी तुफानको बारेमा जान्नुहुन्थ्यो र उहाँ जान्नुहुन्थ्यो कि उहाँ के गरिरहनु भएको थियो। म व्यक्तिगत रूपमा विश्वास गर्छु कि कहिलेकाहीँ उहाँ हामीलाई आँधी तुफानमा पठाउनुहुन्छ। हामीले यो कुराको सोच्नु पर्छ कि हामी त्यो आँधी तुफान रूपी समस्यामा र कठिनाईमा रहेर पनि अझै परमेश्वरको इच्छामा हुन सक्छौं। उहाँले कहिले भन्नु भएन कि हामीले आँधी तुफान रूपी समस्याको सामना गर्नुपर्ने छैन, तर उहाँले हामीलाई प्रतिज्ञा गर्नुभयो कि उहाँले हामीलाई सम्हाल्नुहुनेछ, अर्को किनारमा ल्याउनुहुनेछ। उहाँ त्यस आँधी तुफान रूपी कठिनाईको अनुभव बीचमा हामीसँग हुनुहुन्छ। अनि यो नै सान्त्वना हो मित्र, जुन आँधी तुफान रूपी कठिनाईको समयमा परमेश्वरको सन्तान कहाँ आउँदछ। 36 र 37 पदमा भनिएको छ, तब तिनीहरू पनि सबैले प्रसन्न चित्तका भएर केही भोजन गरे। अब जहाजमा हुने हामी जम्मा 276 जना थियौं। त्यस जहाजमा 276 जना मानिसहरू थिए। अनि 38 पदमा भनिएको छ, औ जब तिनीहरूले प्रशस्त खाएथे तब तिनीहरूले समुद्रमा गहुँ फालेर जहाजलाई हलुङ्गो तुल्याए। तिनीहरूले पहिले जहाजको माल सामान फाले, अहिले तिनीहरूले आफ्ना अन्नहरू पनि फाले। आगे पद 39 देखि 44 पदमा भनिएको छ, उज्यालो भएपछि पनि तिनीहरूले त्यस देशलाई चिन्न सकेनन्, तर तिनीहरूले कुनै एक खाडीको बलौटे किनार देखे र त्यसभित्र जहाज ठेल्न सकिएला कि भनी तिनीहरूले सल्लाह गरे। अनि तिनीहरूले लङ्गुरहरू खुस्काएर समुद्रमा छोडिदिए र बहानाका बन्धन पनि उसै बेला फुकाइदिए र बतासको लागि अघिल्तिरको पाल उठाएर किनारतर्फ अघि बढाए। तर दुई समुद्रको दोभान परेको एक ठाउँमा तिनीहरूले जहाजलाई पाखामा भसाए र जहाजको अघिल्लो हिस्सा चल्न नसक्ने भएर ठोकिएर गाडियो, तर पछिल्लो हिस्सा चाहिँ छालहरूका झोक्काले फुट्न लाग्यो। तब कुनै कैदीहरू पौडेर भाग्लान् भन्ने डरले तिनीहरूलाई मारौं भनी सिपाहीहरूको सल्लाह भयो। तर कप्तानले पाउलाई जोगाउने मन गरी तिनीहरूको उद्देश्यबाट तिनीहरूलाई रोके र पौड्न सक्ने जति जहाजबाट हाम फालेर पाखामा पहिले उत्रनु भन्ने आज्ञा दिए र बाँकी रहेका जति कोही फल्याकमा र कोही जहाजका अरू चीजहरूमा जानु भने र यसरी सबैजना बिना खतरा पाखा लागे। मित्र, तिनीहरूको यो बाँच्ने काम निश्चय नै एक प्रकारको आश्चर्यकर्म थियो। अनि परमेश्वरले निश्चय नै आफ्नो प्रतिज्ञाको पूरा गर्नुभयो, जुन उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि त्यस जहाजमा भएका सबै 276 जना प्राणी सुरक्षित रूपमा कुनै टापुमा पर्नेछन्। अनि अहिले तिनीहरू सुरक्षित रूपमा बिना खतरा पाखा लागे। मित्र, हाम्रो प्रभु विश्वासयोग्य, भरोसा गर्न योग्य प्रभु हुनुहुन्छ। हामी उहाँमा पूर्ण रूपमा आश्रित हुन सक्छौं। यदि तपाईहरूसँग कुनै समस्या छ, दुख छ भने उहाँ कहाँ राख्नुहोस्। उहाँ विश्वासयोग्य प्रभु हुनुहुन्छ। प्रभु आफ्नो वचन अध्ययनद्वारा हरेकलाई।
जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाप झैँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार हाम्रो स्थायी घर नै होइन, एक दिन यसलाई छोड्नै पर्छ। आफ्ना सारा धन मान र इज्जत यही छोडी जानु छ। खाली हात आयो, खाली हात लिई रित्तो भई जानु छ। खाली हात खाली हात लिई रित्तो भई जानु छ। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाफ चाहिँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार अब चाँडै नाश हुनेछ, क्रोध परमेश्वरको खनिनेछ। तब बदलमा दूतगणको साथमा ईश्वरले आउनेछ। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछन्। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछन्। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाफ चाहिँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ,